नेपाल विद्युत प्राधिकरण र चीनको थ्री गर्जेज कम्पनी बीच पश्चिम सेती जलविद्युत आयोजनामा लगानी गर्ने सम्झौता भएको छ। प्राधिकरणमा आज आयोजित कार्यक्रममा कार्यकारी निर्देशक कुलमान घिसिङ र चाइना थ्री गर्जेसको लगानी विभागका निर्देशक याओ फोङजी ओङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौतासँगै लगानी स्वीकृतिका लागि लगानी बोर्डमा पठाउने र त्यस लगत्तै पश्चिम सेती जलविद्युत विकास लिमिटेड नामको कम्पनी दर्ता गरिने प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो। 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजनामा 75% थ्री गर्जेसले लगानी गर्ने र 25% विद्युत प्राधिकरणले लगानी गर्ने प्रारम्भिक समझदारी 10 महिना अघि भएको थियो। समझदारीमा दुवै निकायका सञ्चालक समितिले पास गर्ने उल्लेख भए पनि थ्री गर्जेसको बोर्डले यसलाई लामो समय पारित गरेको थिएन। प्राधिकरणले पनि यसमा लगानी गर्ने वा नगर्ने बारे विभिन्न बहसहरू भएको थियो। यसबारे संसदका विभिन्न समितिहरूमा छलफल समेत भएको थियो। अन्तत यो आयोजनालाई अघि बढाउने वातावरण बनेसँगै दुवै निकायका अधिकारी सम्झौताका लागि सहमत भएका हुन्। आयोजना डडेलधुरा, डोटी, बैतडी र बझाङमा रहनेछ। यसै साथ मात्र सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा पाएको चिनिया कम्पनी गेजुबासँगको सम्झौता खारेज गरेको थियो।